कहाँ हामी पुर्याउन खोज्दैछौँ यो देशलाई? यसो मैले एउटा हेरेँ, हामीहरूको रेमिटेन्स गत महिना 1 खरब 39 अरब रुपियाँ आएको रहेछ। त्यसमा भारतबाट आएको रेमिटेन्स जोडिँदैन, माने मैले भनेको अनौपचारिकबाट कति आयो होला त्यो छोडिदिनुहोस्, 50-60 अरब त आयो होला। माने 2 खरब औपचारिक र अनौपचारिक, औपचारिकबाट 1 खरब 39 अरब, बाँकी गर्दाखेरि 61 अरब जोड्नुभयो भने तपाईँको 2 खरब रेमिटेन्स आयो। 2 खरब रेमिटेन्स आउँदा प्रत्येक व्यक्तिले 40,000 मात्रै पठायो भने 50 लाख मान्छेले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ? कहिले हामीले सोच्यौँ?